पछिल्लो समयमा तपाईँ न्यायको लागि मिडिया सामु आइरहनु भएको छ। खासमा तपाईँको समस्या अथवा तपाईँ के को लागि चाहिँ मिडिया सामु आउनुभएको छ?
म मिडिया सामु आउनुको प्रमुख कारण भनेको म यो देशमा जालसाजीमा परेँ र कसरी जालसाजीमा परेँ भन्दा अलि लामो छ यो कहानी। कहानी लामो भए पनि झुटो होइन, सत्य हो, जसका यथेष्ट प्रमाणहरू म मिडिया सामु देखाउन पनि तयार छु। र म साँच्चै नै भन्यो भने यो देशमा वैदेशिक रोजगारी गरेर आए पश्चात नराम्रोसँग जालसाजीमा परेर ठगिएको छु, त्यो पनि पूर्व सांसदहरूबाटै ठगिएको छु। अब त्यो ठगिएको डिटेलमा भन्नु पर्दाखेरि यो 2065 सालको कुरा हो। 2065 साल चैत्र 11 गते मैले 3 जना पार्टनरहरूसँग जग्गा लिनको लागि पार्टनरसिप गरेँ। ती व्यक्तिहरू हुनुहुन्छ राजु वन, रामेश्वर प्रसाद ढुङ्गेल र यादव प्रसाद तिमल्सिना। ती व्यक्तिहरूसँग मैले 2065 चैत्र 11 गते जग्गा पास गरेँ। म आफूले नभइकन पार्टनरसिपमा उहाँहरूको नाममा, जसका कागजपत्रहरू किता नम्बर कुन कुन हुन्, के के हुन्, ती सबै मसँग यथेष्ट रूपमा पनि छन्, हैन। र यो कागज पहिलोपल्ट मैले यो कागज अदालतमा पनि पेस गरेको छु। यो छाप भएको पनि अदालतकै हो, हैन, यसको ओरिजिनल कागज चाहिँ। र यसमा किता नम्बर, क्षेत्रफल र कसले कति कति लगानी गर्यो भनेर लेखिएको पनि छ। तर यो लेख्दा, यो कागज गर्दा नै मलाई पार्टनरहरूले जालसाजी गर्नुभयो। म बाध्य थिएँ, मैले यो कागजलाई स्वीकार्नुपर्ने। तर साँच्चै नै भन्यो भने राजु वनले रु 3 लाखमा भनेर जग्गा देखाउनु भयो, सार्वजनिक बाटो नेपाल सरकारको नाममा भएको बाटो पनि देखाउनु भयो र हामी यो जग्गा लिँदैछौँ, यो जग्गा लिउँ, तपाईँ 25% तपाईँको लगानी र पार्टनर तपाईँ, अरू बाँकी फलानो फलानो भनेर राजु वनले मलाई त्यसरी देखाउनु भयो। र मैले पनि आफ्नो घर नजिकको जग्गा, राम्रो जग्गा भने म पनि जग्गाको कारोबार गर्ने भावनाले स्वीकारेँ र स्वीकार्दै आएँ। जग्गा पनि पास गरियो उहाँहरूको नाममा। त्यतिखेर उहाँहरूले मलाई ठुलै उसमा विश्वासमा राख्न सक्नुभयो, किनभने उहाँहरू राजनीतिक रूपमा भक्तपुर जिल्लामा पहिलेदेखि नै, म बच्चा बेला भएदेखि नै उहाँहरू राजनीतिक पदमा हुनुहुन्थ्यो। कोही प्रधान पञ्च हुनुहुन्थ्यो, कोही गाविस अध्यक्ष हुनुहुन्थ्यो दुई तीनपल्ट भएका, कोही जीविस अध्यक्ष समेत भइसकेका, पछि हुँदा हुँदा सांसद पनि हुनुभयो यो देशको। र त्यसरी पनि मैले उहाँहरूलाई विश्वास गरेँ, ए यिनीहरूले त मलाई ठग्दैनन्, जालसाजी गर्दैन, भएको यथार्थ कुराहरू दिन्छन्, ऊ हुन्छ भनेर। त्यतिखेर मैले त्यो विश्वास गर्नु नै जीवनमा मेरो सबैभन्दा ठुलो भुल भएछ, गरेछु भन्ने कुरा चाहिँ आज 11 वर्षसम्म आइपुग्दा पनि मैले न्याय नपाएको हुनाले।
यतिको 11 वर्षसम्म चाहिँ यहाँले न्याय खोज्नको लागि अथवा कतै जानु भएन या अथवा यहाँको लागि चाहिँ कानुनी रूपमा चाहिँ साथ पाएन?
हजुर, मैले कानुनी साथ पनि खासै भन्यो भने पाइनँ। किन पाइनँ होला भने उहाँहरूको सायद पहुँच पुग्यो न्यायालयमा। यो देशमा न्यायालयमा पहुँच पुग्छ राजनीतिक दलहरूको, उहाँहरूले उ गर्नुभयो। यसबारेमा म डिटेलमा बोल्न चाहन्न। र उहाँहरूले मलाई
त्यसो भए यत्तिका यथेष्ट प्रमाणहरू तपाईँले पेश गर्दै आइरहनु भएको छ, तर पनि यहाँले भने जस्तै 3 जना व्यक्तिको नाम उच्चारण गरिसक्नु भएको छ।
र
ती व्यक्तिहरू चाहिँ कस्ता ब्याकग्राउन्ड अथवा अहिले चाहिँ के गर्दै हुनुहुन्छ उहाँहरू?
अहिले त के गर्दै हुनुहुन्छ थाहा छैन। उहाँहरूको ब्याकग्राउन्ड हेर्ने हो भने सबै राजनीतिक दलसँग आबद्ध भएका व्यक्तिहरू हुन्। राजनीतिक दलले नै संरक्षण दिएको जस्तो महसुस मैले विगतदेखि नै उहाँहरूलाई गर्दै आएको छु। र उहाँहरूले ममाथि जालसाजी नै गर्नुभएको हो। 3 लाखमा भनेर जग्गा देखाउनुहुन्छ। 8 महिनासम्म उहाँहरूले ए पर्खी पर्खी अहिले हामी मरेका छैनौँ, तेरो घर त्यहीँ छ, मेरो घर यहीँ छ, 100-150 मिटरको डिफ्रेन्टमा हामी सबै पार्टनरहरूको घर पर्दछ, एउटै ओडामा बसिन्छ। उहाँहरूलाई मैले ठुलो विश्वास गरेँ, त्यो नै मेरो भुल भयो। र त्यो भुल हुँदाहुँदै उहाँहरूले 8 महिना पश्चात यो कागज पहिलोपटक गरिदिनु भयो। त्यसमा के गर्नुभयो भन्दा 3 लाखमा देखाएको जग्गालाई 4,52,000 पुर्याएर कागज गर्नलाई मात्रै उहाँहरू सहमत हुनुभयो, नभए सहमत हुनु भएन। त्यसपछि म बाध्य थिएँ, मसँग कुनै प्रमाण थिएन। प्रमाण नभएपछि मैले स्वीकार्न म बाध्य भएँ र त्यसको कागज त मैले अदालतमा पेस गरेको छु, यो हो, होइन। उहाँहरूको ल्याप्चे पनि छ, एकजनाले गर्नु भएको छैन, होइन, यादव प्रसाद तिमल्सिना भन्नेले उहाँले यी करारनामाहरू, तैपनि मैले यसलाई स्वीकारेर अदालतमा फिराद पत्र दर्ता गराएको पनि हो, मुद्दा हालेको पनि हुँ। तर यो हाले पनि अदालतले मलाई जहिले पनि दाबी पुगेन, दाबी पुगेन भन्दै जिल्लादेखि सर्वोच्चसम्म पुगेर सर्वोच्चबाट फेरि भक्तपुर जिल्ला अदालतमै फर्किँदा पनि मैले न्याय पाइनँ। कागजमा उहाँहरूले लगाइदिएको ल्याप्चे पनि छ, कित्ता नम्बर पनि छ, क्षेत्रफल पनि सबै छ।
त्यसपछि दोस्रो कागज राजु वनले एउटा गरिदिनु भएको थियो 2068 साल चैत्र 2068 साल पौष 22 गते राजु वनले एउटा कागज गरिदिनु भयो।
यो कागजमा चाहिँ के उल्लेख गरेको छ?
यो कागजमा चाहिँ 2068 साल पौष 22 गते गरिदिएको कागजमा 2069 साल एक वर्षभित्रमा मैले तपाईँको हिसाब किताब गरेर जग्गा नदिएमा मेरो घर घरानाबाट असुल उपर गरी लिनु भनी आफ्नै छोरालाई पनि साक्षी राखी रामेश्वर प्रसाद ढुङ्गेल पनि साक्षी बसी यो कागज गरिदिनु भयो। यो कागज पनि मेरो अदालतमै छ, मसँग छैन। यसको ओरिजिनल नेपाली कागजमा लेखेको होइन, यो अदालतकै छाप पनि हो। यही कागजको आधारमा म अदालत पुग्दा पनि मैले न्याय पाइनँ। तर उहाँहरूले मलाई जालसाजी गरे भनेर मैले बारम्बार भन्नुको कारण के भने 3 लाख भनेर देखाउने कागज 8-9 महिनासम्म कागज नगरिदिने, झुलाइरहने। अब म फसिसकेँ विदेशमा एक एक मिनटको हिसाब गरेर पैसा कमाएर ल्याएको, 8-8 महिनासम्म त मानिसलाई तनाव हुन्छ। त्यो तनाव भएपछि उहाँहरूलाई कराउँदै गएँ, उ गर्दै गएँ, बल्ल तल्ल मात्र 8 महिनापछि कागज गरिएको। यो कागज गर्दा अदालतमा के गरियो भन्दा यो कागजको अन्तिममा यहाँ मिति नै लेखिएको छैन, यही कागज पेस गरिएको छ अदालतमा, अहिले पनि यही कागज नै छ। यो कागजमा यहाँ यतिसम्म 2066 रोजसम्म सबै खाली छन्। यो कागजलाई अदालतले 2066 साल पौष 22 गते भनेर कागज उ गरिदिएको छ। अनि उनीहरू कसरी माथि परे, म कसरी जालसाजीमा परेँ भन्दा यो पौष 22 गते गरिदिएको कागज भएपछि त मसँग भएका यथेष्ट प्रमाणहरू जुन 2065 चैत्र 11 गते गरिएको पास गरिएको कागजका प्रमाणहरू त सबै काम नलाग्ने बनाउनुका निमित्त उहाँहरूले यो कागज गर्नुभएछ। त्यसपछि शङ्का लागेर पछि उहाँहरूले सबै जग्गा बेचेर प्लटिङ गरेर उ गर्ने बेलामा उहाँहरूलाई मैले अलिकति कडा रूपमा प्रस्तुत भएपछि यो दोस्रो कागज गरिदिनु भयो। उहाँहरूले एउटै कुरा के लेख्नु भएको छ भने 45 लाख हालेको 5 आना जग्गा लिएको, मैले 45 लाखले 5 आना जग्गा त मैले लिएँ, तर मेरो मूल्य बराबरको पाउनुपर्ने सबै जग्गा पाइनँ। 3 लाख प्रति आनाको जग्गालाई उहाँहरूले जालसाजी गरेर यसो गर्नुभयो। र त्यो गरिसके पश्चात कहाँको जग्गा के जग्गा भन्दा यो नक्साबाट प्रष्ट हुन्छ। यहाँ एउटा हाइलाइट पनि गरिएको छ पहेँलोमा। यो पहेँलोमा हाइलाइट गरिएको यो नेपाल सरकारको नाममा रहेको बाटो, यो बाटोलाई उहाँहरूले आफ्नो मनखुसी अनुसार यो बाटो होइन, यो त अर्को व्यक्तिको हो भनेर उहाँहरू त्यही गाउँको गाविस अध्यक्ष प्रधानमन्त्री सबै हुँदाहुँदै यो बाटो होइन, यो त फलानु व्यक्तिको ऊ हो, जग्गा हो भनेर त्यो बाटोलाई छोडिदिएर हामीहरूले मैले समेत लगानी गरेको जग्गामा बाटो खोलेर उहाँहरूले किर्तेर ऊ गर्नुभयो। यसरी छलछाम गर्नुभयो, जालसाजी गर्नुभयो, जसका प्रमाण यहीँबाट देखिन्छ। यो पहेँलो लगाएको नेपाल सरकारको बाटो, त्यो बाटो हो भने प्रमाण के छ त भन्दा नापी कार्यालयबाट यो कागज हो। नापी कार्यालयको फिल्डबुकमा बाटो प्रयोजनको लागि भनेर प्रष्ट रूपमा यसरी लेखिएको छ होइन। यो प्रमाणित प्रतिलिपि कपी हो नापी कार्यालयले दिने। भने यो किता नम्बर र यो किता नम्बर एउटै हो, यहाँ कसको लागि के प्रयोग भनेर लेखिएको छ भने उहाँहरूले यहाँ चाहिँ मलाई जालसाजी गरिसक्नु भयो होइन। म यसको प्रमाणको प्रतिलिपि चाहिए पत्रकार महोदयहरूलाई दिन तयार छु। अब त्यस्तै 2068 पौष 22 गतेभन्दा अगाडि नै जो यहाँ एकजना व्यक्ति हुनुहुन्छ यादव प्रसाद तिमिल्सिना भन्ने, उहाँहरूले हस्ताक्षर गर्नुभएको छैन, ल्याप्चे लाउनु भएको छैन। जग्गा किन्नलाई उहाँ पार्टनर बन्नुहुन्छ, नगर्नुको जालसाजी गर्ने र ठगी गर्ने नियत।
उहाँले हस्ताक्षर नगर्नुको कारण चाहिँ के हो?
उहाँ जग्गा किन्नुहुन्छ, ऊ गर्नुहुन्छ मिलेर हाम्रा उसले, अनि के गर्नुहुन्छ भने उहाँ यस डेभलपमेन्ट ब्याङ्क चाबहिलमा लगेर उहाँका नाममा भएका जग्गा प्लटिङ गर्नु 2068 पौष 22 गतेभन्दा अगाडि नै यसरी राख्नुहुन्छ उहाँ चाबहिलको यस डेभलपमेन्ट ब्याङ्क। हाल त्यो ब्याङ्क छैन चाबहिलमा, त्यो ब्याङ्क अहिले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा मर्जमा गइसकेको छ। उहाँले यो 65 सालमा यसरी दृष्टिबन्ध गरिदिनु भएको छ। यो मैले त्यहीँ उसबाट लिएको कागज हो होइन।
यसरी यहाँ चाहिँ सप्रमाणसहित यथेष्ट प्रमाणसहित मिडियामा आइरहँदाखेरि ती व्यक्तिहरूले चाहिँ जसरी यहाँलाई ठगी अथवा यहाँले चाहिँ ठगीको आरोप लगाइरहनु भएको छ, ती व्यक्तिहरूले चाहिँ प्रतिक्रिया के दिइरहेको छ अथवा के सम्पर्कमा आइरहेछ कि छैन?
मसँग त सम्पर्कमा छैन, प्रतिक्रिया के आयो त अब सम्पर्कै नभएपछि मैले कसरी थाहा पाउनु होइन। अनि मैले अदालतमा के के प्रमाणहरू दिएँ भन्दा नेपाल सरकारलाई जग्गा पास गर्दा व्यक्तिले कर तिर्नुपर्छ। त्यो कर तिर्दाखेरि कतिमा किनिएको हो, कति के हो भन्ने कुराहरू पनि उल्लेख गरिनुपर्छ मैले बुझेसम्म, होइन। ती कुराहरू 2065 साल चैत्र 11 गते जग्गा पास गर्दाखेरि अदालत के मालपोत कार्यालय भक्तपुरबाट प्रमाणित गरिदिएका यस्ता प्रतिलिपि प्रमाणका कागजहरू मसँग सबै छन्। कुन किताहरू कति राजस्व राखेर गरियो, होइन, मसँग कागज एउटा गरियो, नेपाल सरकारलाई अर्को मूल्य राखियो, सार्वजनिक बाटो चाहिँ नामेट गरेर अरूलाई दिएर मलाई घाटा गर्नको निमित्त, घाटामा पार्नको लागि र छलछाम जालसाजी गर्नको लागि अर्को बाटो खोलियो, होइन। यसरी चाहिँ म माथि जालसाजी भयो। अब यी कागजपत्रहरूमा के देखिन्छ भन्दा यी सबै करारनामामा लेखेका किता नम्बर र जग्गा हेर्दा यो सबै जग्गा नै मेरै पैसाले किनियो। उहाँहरूले मलाई जालसाजी गरी गरिकन फसाइ फसाइकन 11 वर्षसम्म यसरी मेरो वैदेशिक रोजगारी उहाँले ठगेर एक किसिमले भन्यो भने उहाँले लुट्नु नै भयो। उहाँहरूले तिनैजनाले यो ठुलो नराम्रो ठगी र जाल, कसैको सम्पत्ति बन्धक बनाउनु भएको पनि नेपालकै संविधान बमोजिम पनि त मौलिक हकको हनन भयो नि। 11 वर्षसम्म मेरो त सम्पत्ति बन्धक त बनाइयो नि। मैले यो सम्पत्ति भनेको 11 अर्ब बनाउँथेँ कि 11 वर्षको बिचमा, अथवा 11 रुपियाँ हुन्थ्यो। म आफूले गरेको त म आफू आत्मसन्तुष्टि हुन्थेँ। म तपाईँहरू पत्रकार महोदयहरूका अगाडि यसरी आएर मैले अन्यायमा परेँ भनेर भन्नुपर्ने अवस्थै सृजना हुँदैन थियो। देशको न्यायालयको ढोका 11 वर्षसम्म धाउनै पर्छ।
यहाँ यसरी पीडितको रूपमा विभिन्न ठाउँमा निकायहरूमा न्यायको खोजी गरिरहनु भएको छ। यति हुँदाहुँदै यहाँको यो न्यायको ढोका ढकढक्याउनका लागि चाहिँ नेपालको कुन कुन निकायमा चाहिँ जानुभयो?
म नेपालको अदालतहरू सबैमा गएँ। पहिलो निकाय जिल्ला अदालत, भक्तपुर जिल्ला अदालतमा। त्यसपछि त्यहाँ मैले मुद्दा हारिसकेपछि पहिला पुनरावेदन अदालत थियो, त्यो एउटा मुद्दा चल्दा चल्दै त्यसपछि उच्च अदालत भयो त्यसको होइन नाम, त्यहाँबाट पनि हारिसकेपछि सर्वोच्च पुगेँ। सर्वोच्चबाट नै हारिसकेपछि राजुवन रामेश्वर बिच भएको मुद्दामा मेरो पनि दाबी छ भनेर फेरि म भक्तपुर जिल्ला अदालत पनि आएँ र त्यहाँ पनि मेरो दाबी पुगेन भने म चाहिँ अदालतमा जीवनभर घुमेको घुमै मात्रै भइ नै रहेँ। अब ती अदालतहरूबाट मैले कहिले कहिले भयो भनेर म सम्मानित अदालतहरूको केही जानकारी गराउन चाहन्छु पत्रकार महोदय तपाईँलाई। भक्तपुर जिल्ला अदालतबाट फैसला भयो 2071 साल 11 महिना 20 गते। न्यायाधीश हुनुहुन्थ्यो होइन, के भन्छ सम्माननीय न्यायाधीश लेखनाथ ढकाल हुनुहुन्थ्यो। उहाँले गरेको मुद्दामा पनि मैले हारेँ, के उहाँले दिएको फैसलामा पनि मैले हारेँ, मेरो दाबी पुग्न सकेन भनियो। अनि अर्को मुद्दा पनि मैले फेरि भक्तपुर जिल्ला अदालतमै फेरि हालेँ। 2073 साल 3 महिना 30 गते फेरि फैसला भयो भक्तपुर जिल्ला अदालतबाट। त्यो फैसला गर्ने श्रीमान हुनुहुन्थ्यो गिरिराज गौतम होइन, त्यो मुद्दा पनि मैले हारेँ। त्यसपछि म उच्च अदालत पाटन गएँ होइन, अनि त्यहाँ कहिले फैसला भयो भन्दा 2074 साल 4 महिना 29 गते फैसला भयो र त्यहाँ फैसला गर्ने श्रीमान हुनुहुन्थ्यो न्यायाधीश श्री लेखनाथ घिमिरेज्यू, न्यायाधीश भानुभक्त शर्मा नेउपानेज्यू। उहाँहरूले फैसला गर्नुभयो, त्यसमा पनि मेरो दाबी पुगेन। प्रमाणहरू मैले अहिले देखाएका प्रमाणहरू बाहेक मसँग अरू प्रमाण छैनन् होइन, त्योसँग आबद्ध भएका प्रमाणहरू बाहेक अन्य छैनन्। ती प्रमाणहरू सबै दिएको थिएँ, हारेँ। त्यसपछि सर्वोच्च अदालत पुगेँ, दोहोऱ्याइ पाऊँ भनेर मुद्दा हालेँ। त्यहाँ पनि यो चाहिँ वकिलहरूको अधिवक्ताज्यूहरूको सरसल्लाहमा र त्यहाँ पनि मैले मुद्दा हारेँ। दोहोऱ्याउन पाऊँ भन्ने अनुमति नहुने भनेर फैसला गरियो। दुईवटा सेन्टेन्समा त्यो मुद्दा नै सिद्धियो। कहिले सिद्धियो भन्दा 2074 साल 11 महिना 20 गते होइन, सर्वोच्च अदालतबाट सम्माननीय न्यायाधीशहरू हुनुहुन्थ्यो दीपक कुमार कार्की र अर्का श्रीमान हुनुहुन्थ्यो तेजबहादुर केसी। यसरी 2074 साल 9 महिना 20 गते सर्वोच्च अदालतबाट पनि फैसला भएर मैले यसरी मुद्दा हारेँ। प्रमाणमा मैले यिनै प्रमाणहरू देखाएको थिएँ, तर न्यायालयबाट मैले न्याय पाउन सकिनँ। पाइएला कि भन्ने आश चाहिँ थियो। म माथि त ठुलै जालसाजी र ठगी नै भएको छ देशमा।
अबको प्रक्रिया अब कसरी अगाडि बढाउनुहुन्छ? यहाँले चाहिँ अब अझै पनि न्यायालयमा सम्मानित न्यायालयमा चाहिँ जानुभयो, न्याय पाउनु भएन भन्दै हुनुहुन्छ। सहयोग मागिरहँदाखेरि ती व्यक्तिहरूले चाहिँ कस्तो खालको सुझावहरू पनि दिनुभएको छ?
अब हाम्रो देशको कानुन के हो कसो हो त्यो बुझ्न साह्रै गाह्रो रहेछ है।
अब अन्य मुलुकमा त बाटोमा भेटेको हिराको हार पनि लिँदैन, त्यस्तो पनि देखेर आएँ, भोगेर नै आएँ होइन। अब हामी कहाँ त जानाजान राजनीतिक उच्च पदमा बसेका व्यक्तित्वहरूले नै समाजमा जालसाजी, ठगी, न्याय कानुनलाई बङ्ग्याउने, आफ्नो अधीनमा राख्ने क्रियाकलापहरू हुँदो रहेछ। अब मैले न्याय नपाएपछि त मेरो विकल्प के त? मैले तपाईँहरू पत्रकार सबै साथीहरूलाई होइन सोध्नै पर्ने हुन्छ, के गर्ने त? मैले त एउटा वैदेशिक रोजगारी गरेर एक एक मिनटको हिसाब गरेर कमाएको सम्पत्ति आफ्नो देशमा फर्केर आउँदाखेरि दुई चारजना देशका छट्टुपट्टु बाठाहरूले चाहिँ ठगेर खाइदिए। अब के गर्ने त? हतियार बोक्ने यो देशमा गुन्डागर्दी गर्ने के हामी आजसम्म त्यो गरेर आएका व्यक्ति हौँ र भने यो त राज्यले हेर्नुपर्छ, शासकहरूले हेर्नुपर्छ कि म ठगिएँ भनेर सशरीर मेरो जिउँदो यो शरीर नै म मिडियामा आइसकेपछि त यो त प्रधानमन्त्रीले, मन्त्रीहरूले, श्रम तथा यो के के मन्त्रालयहरू छन्, यी मन्त्रालयले श्रमको शोषण हो नि त, मेरो त वैदेशिक रोजगारको शोषण हो। त्यसका प्रमाणहरू त मैले विदेशमा गएका के के प्रमाण छन् भन्दा म यथेष्ट प्रमाणहरू दिन सक्छु, पासपोर्टदेखि लिएर सबै कुराहरू छन् भने अब यो त नेपाल सरकारले हेर्नु पर्यो नि, अथवा न्यायालयले पनि हामीले कहाँ गल्ती गरेछौँ भनेर उहाँहरूले आफूले पनि त बोलाएर अथवा दोहोरो संवाद गराएर म पीडित र मैले लान्छना लगाएका व्यक्तिहरू जसले म जालसाजी गरेँ, ठगी गरेँ भनेर मैले लान्छना लगाएको छु, ती व्यक्तिहरूलाई अगाडि राखेर संवाद गर्नु पर्यो। होइन भने होइन भन्नु पर्यो, हो भने हो भन्नु पर्यो, जग्गा हो कि होइन, यी आदि इत्यादि प्रमाणहरू सबैजना विज्ञहरू, दुई चारजना विज्ञहरू पनि बसेर यसको समाधान गरियोस् अथवा नेपाल सरकारले गरिदियोस्, अहिलेको वर्तमान सरकारले, केपी शर्मा ओलीको सरकारले गरिदियोस् भन्ने मेरो आफ्नो आग्रह। त्यो बाहेक हामीले के नै गर्न सक्छौँ र?
वैदेशिक रोजगारको सिलसिलामा जापान पुग्नुभयो, अनि जापानको कमाई चाहिँ कस्तो थियो अथवा यसलाई चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्था थियो या अथवा के थियो?
हजुर, जापानमा मेरो कमाइ राम्रै थियो। जापान बसाइमा मैले वर्तमान अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई पनि भेटेको थिएँ। उहाँसँग पनि एक रात हामी एउटै घरमा बस्न मिल्ने एउटा मौका पाएको थिएँ मैले होइन। जापान बस्दाखेरि उहाँसँग केही कुराहरू पनि भएको थिएँ। जतिखेर म एउटा रेस्टुरेन्टमा काम गर्थेँ, भाँडा माझ्थेँ, त्यो कुरा उहाँलाई पनि थाहा थियो। यो 17 वर्ष अगाडिको कुरा हो। त्यतिखेर प्रधानमन्त्रीज्यू मलाई केही सहयोग गर्न सक्नुहुन्छ नेपाल फर्किएपछि? म त पीडित भएर नेपाल आएको, नेपालमा खर्दार सुब्बाको जागिर खान पनि नसकेर नपाएर विदेशमा आएर भाँडा माझ्दैछु होइन। त्यसका प्रमाणहरू मसँग थुप्रै छन् है, यी कागजहरू होइन। मैले कति कति तलब खाएँ, के के गरेँ भन्नेदेखिका लिएर जापानमा मैले कमाएका ऊहरू, कागजका ऊहरू यो जापान एम्बेसीमा देखा गर्दा पनि हुन्छ। यी कागजहरू छन् मसँग यथेष्ट प्रमाणहरू होइन, नभएको होइन। मैले यो देशमा न्याय नपाएकोले यसरी मिडियाका सामु आउनु परेको हो। सायद मैले न्याय पाउँछु भन्नेमा म आशावादी छु।
त्यसरी जापान बसाइको क्रममा तत्कालीन गृहमन्त्री अथवा नेकपाको नेता, एमालेको नेता, कम्युनिस्ट नेता, अहिले वर्तमान सरकारको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एउटा श्रमजीवी वर्गको न्यायको पक्षमा पनि बोल्दै आन्दोलन गर्दै यहाँसम्म आइपुग्नु भएको छ। तपाईँ जस्ता हजारौँ पीडितहरूको पक्षमा चाहिँ उहाँले बोलिदिनु भयो भने पक्कै पनि यहाँले त न्याय पाउने होला नि।
अवश्य पाइन्छ, उहाँलाई थाहा पनि छ जापानमा कतिको दुःख हुन्छ। साधारणतया उहाँले पनि बुझ्नु भएको छ, धेरैपल्ट जानु पनि भएको छ उहाँ सङ्गठन विस्तारको लागि, र उहाँले त प्रत्यक्ष रूपमा मलाई देख्नु पनि भएको छ, भेट्नु पनि भएको छ। हामी एउटै कोठामा बसेका पनि छौँ र उहाँसँग मैले जीवनमा केही पनि मागेको पनि छैन। कुनै ठेक्का दिलाइदिनुहोस्, मलाई जागिर खुवाइदिनुहोस्, कुनै अनैतिक कर्म गरेर मलाई योबाट बचाइदिनुहोस्, मैले कुनै पनि ऊ लगाएको। म त यो देशमा अन्यायमा परेको छु प्रधानमन्त्रीज्यू, न्याय पाऊँ बस। तपाईँसँग भेट हुँदाखेरि गरिएका कुराहरू प्रधानमन्त्रीज्यूले पनि सम्झिनु होला। यो सन् 2003 कुरा उहाँ जापान जानुभएको थियो, त्यतिखेर भएको कुरा र मसँग त्यसका यथेष्ट प्रमाणहरू छन्, पासपोर्टदेखि लिएर सबै कुराहरू। भने हामी जस्ता मान्छे यो देशमा फर्किने बित्तिकै यसरी लुटिन्छौँ, ठगिन्छौँ, जालसाजीमा पर्छौँ भने त यो देशमा हामी जस्ता सर्वसाधारण त नबसे भए, विस्थापित भएर गए भए यिनीहरूलाई कारबाही नै हुँदैन भनेपछि यो देश त कानुनी राज्य नै होइन, जसले जे जे सक्छ त्यही त्यही गर्दा हुने जस्तो देखियो। 11 वर्षसम्म कसैको सम्पत्ति बन्धक बनाउनु भनेको पनि 11 वर्षमा 1 लाख हुनेले पनि 1 अर्ब रुपियाँ बनाउँथ्यो होला, उसको खुबीले गर्थ्यो होला होइन, अथवा 1 रुपियाँमा झर्थ्यो होला, तर ऊ सन्तुष्ट त हुन्थ्यो नि, ऊ आत्मसन्तुष्टि त उसले प्राप्त गर्थ्यो नि। यसरी चाहिँ म सायद मैले यो देशको उसबाटै न्याय पाउँछु होला भन्ने मैले सोचेको छु। यदि यो देशमा यसरी वैदेशिक रोजगारीबाट म मात्र ठगिएको त अवश्य होइन होला, हजारौँ छन् होला ठगिएका। यदि प्रधानमन्त्रीले चाहनुभयो, उ गर्नुभयो भने हामी जस्ता पीडित ठगिएका वैदेशिक रोजगारी श्रम चाहिँ शोषणमा परिएका व्यक्तिहरू प्रधानमन्त्रीले चाहनुभयो गर्नुभयो भने सायद हामी जस्ताले न्याय पनि पाउँछौँ र सरल र सहज जिन्दगी बिताउन पनि हामीले सक्ने थियौँ। सायद अन्य पनि हजारौँ होला, सायद प्रधानमन्त्रीज्यूले हेर्दै पनि हुनुहुन्छ होला र सायद गर्नु पनि हुन्छ होला। मैले त पुरा विश्वास लिएको छु, अब गर्ने नगर्ने। मेरो विषयमा प्रधानमन्त्रीज्यूले चाहनुभयो भने म जस्तै हजारौँ व्यक्तिहरू यो देशमा ठगिएका, जालसाजीमा परेका, वैदेशिक रोजगारीबाट पीडित गरेर आएका व्यक्तिहरू पीडित भएकाहरूले यो प्रधानमन्त्रीज्यूले चाहनुभयो, भित्र अन्तरात्मादेखि उहाँले गर्नुभयो भने उहाँकै हाई हाई हुनेछ यो देशमा मेरो बुझाइमा। किनभने म जस्ता त हजारौँ होला यहाँ ठगिएका, जालसाजीमा परेका। र मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओली सरकारले यस्ता क्रियाकलापहरूलाई राम्रोसँग हेरेर गर्नेछ।